मिरिकमा नेशनल एक्सपोजर युथ प्रोग्राम सुरु भएको छ। कार्यक्रम 30 अप्रेलसम्म जारी रहनेछ। मेघालय सरकारको Directorate of Sports and Youth Affairs आयोजनामा अनि मिरिक टाउन कमिटी वेलफेयर सोसाइटीको सहयोगमा भइरहेको कार्यक्रममा मेघालयबाट आएका 42 सदस्य टोलीले यहाँका युवाहरूसित सांस्कृतिक पक्षको आदान प्रदान गर्नेछ। मिरिकबाट मिरिक डिग्री कलेजका विद्यार्थीहरूले कार्यक्रममा भाग लिएका छन्। कार्यक्रम अन्तर्गत पाहुना टोलीलाई यहाँको खानपान, रहनसहन आदि बारे पनि जानकारी गराइनेछ। सोमबार भएको कार्यक्रममा मेघालयबाट आएका टोलीले त्यहाँका रैथाने नृत्य, गीत आदि प्रस्तुत गरे भने स्थानीय विद्यार्थीहरूले गोर्खा संस्कृति झल्काउने प्रस्तुतिहरू पनि दिए। कार्यक्रमपछि मिडियासितको अन्तर्क्रियामा भाग लिँदै नेहरू युवा केन्द्र दार्जीलिङका ब्लक प्रोग्राम कोअर्डिनेटर अनमोल गुरुङले कार्यक्रम छिमेकीलाई चिनौ योजना अन्तर्गत सम्पन्न भएको बताए।
ओपनिङ सेरोमनी एकदमै राम्रो रह्यो। एकदम भव्यसँगले हामीले ओपनिङ सेरोमनी गर्यौँ। सोचेको भन्दा पनि एकदम राम्रो, मतलब के भन्छ, एकदम राम्रोसँगले भयो। हामीले बोलाएको गेस्टहरू पनि आइदिनु भयो, समय दिएर हामीलाई हाम्रो प्रोग्रामलाई भने राम्रो सक्सेस बनाउनुको लागि चाहिँ हेल्प गर्नुभयो। अब भोलिदेखि चाहिँ हाम्रो कार्यक्रम अब चाहिँ डान्सको कल्चरल प्रोग्रामहरू चाहिँ आज भयो, जे भयो भयो। अब आफ्टर लन्च चाहिँ हामी ट्रेकिङ जान्छौँ, रमिते डाँडा र बोकार मोनास्ट्री। त्यहाँदेखि आएर फेरि हाम्रो लोकल मार्केट भिजिट छ आज बेलुका 5 बजी उता मार्केट भिजिट छ। मार्केटमा भिजिट गरेर चाहिँ त्यहाँदेखि भोलिको प्रोग्राममा चाहिँ भोलि चाहिँ हामी दार्जिलिङ सोनादा टिडी जो हाम्रो नेचुरल गार्डन छ, जसमा चाहिँ प्रिजर्भ गरेर एउटा भिलेजलाई नै प्रिजर्भ गरिरहेको छ टिडी, त्यहाँनिर जानेछौँ। त्यहाँबाट रक गार्डन जानेछौँ। अनि पर्सि चाहिँ हाम्रो यहीँ लोकल मिरिकमा नै इन्टरेक्सन प्रोग्रामहरू छ। मिरिक कलेज भयो, मर्मा भयो, चिमलगाउँ, त्यहाँनिर हाम्रो इन्टरेक्सन प्रोग्रामहरू छ।